दार्जिलिङको वर्तमान परिस्थितिलाई हेरेर जुन तरिकाले कार्यप्रणालीहरू खँगालिनु पर्ने हो, काम हुनुपर्ने हो, त्यो कुरोमा चाहिँ कुरै छैन हो। दार्जिलिङदेखिको जति पनि गठबन्धन टोली भनौँ या त पार्टी पार्टी झन्डा झन्डाका टोलीका अग्रजहरू, दलबलको मान्छेहरू अहिलेको घडीमा चाहिँ दलबल बोकेर वारी सर्यो अरे पारी सर्यो अरे भन्दैछ नि उनीहरू, अनि बीजेपीलाई मरे हत्या गरेर जिताउनै पर्छ भनेर चाहिँ गठबन्धन गर्ने जति पनि टोलीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई मेरो प्रश्न छ, अहिलेको घडीमा यो सङ्गठन बनाउने, मान्छे तान्ने खिच्ने चाहिँ इम्पोर्टेन्ट मलाई चाहिँ लाग्दैन। इम्पोर्टेन्ट चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ वर्तमान समयमा जुन तरिकाले दार्जिलिङको राजनीति छ नि, अब यो राजनीति त भात खानुलाई मात्रै हो, तर वर्तमान परिवेशमा चाहिँ जुन तरिकाले दार्जिलिङलाई टुक्र्याएर अलग्गै तल एउटा जिल्ला बनाउने कुरा छ नि, यो विषयमा त दार्जिलिङहरू ट्याक्कै गम्भीरेको देख्दिनँ त, म त छक्कै पर्छु म त। हौ, लाज नलागेकै हो, सरम धरम नलागेको नै हो। जित्छ बीजेपीले, अनि हामी क्षेत्रीय दल बल पार्टीहरू जति पनि छ नि दार्जिलिङमा रहेको, जनमुक्ति भयो, हरियो झन्डा भयो, etcetera etcetera A to Z जति पनि छ, उनीहरूमा खुसी हुन्छ त। आमा, उनीहरूले पो दल बल बढाउनुको लागि दुनियाँभरको सङ्गठन अरे के अरे साङ्गठनिक यो अरे त्यो अरे प्रोग्राम अरे दुनियाँभरको कुरोहरू। दार्जिलिङ एउटा जिल्ला हो, जिल्लालाई फुटाएर अलग्गै अर्को जिल्ला बनाउन लागेको छ। र यो कुरोमा चाहिँ एउटा एमएलए ज्यूले, मतिगढाका एकजना एमएलए ज्यूले यो कुरोलाई लिखित रूपमा दस्तावेजहरू त्यहाँनिर पछाडेर राखी पनि सक्यो। जब यो राख्दाखेरि दार्जिलिङको तिनवटा एमएलए ज्यू ट्याक्कै बोलेन, दार्जिलिङको हाम्रो एकजना एमपी ज्यू ट्याक्कै बोलेन, किन होला, के कारणले होला, यो जनता जनार्दनले जान्न चाहन्छ यो कुराहरू। किन उहाँहरू एउटा गम्भीर व्यक्ति विशेष होइन, जसलाई चाहिँ जनमत भोटमत ब्यालेटमतको माध्यमले अगाडि घिसारेको छ जनताले होइन, एउटा प्रतिनिधिको रूपमा त चुनेको छ भने उहाँहरूले यो कुरोमा बोल्नु पर्थ्यो। किन भन्दा जनता जान्न चाहन्छ नि त होइन, यो कुरोमा त ट्याक्कै कोही पनि बोल्दैन। इभन चलो एमपी एमएलए त बोलेन अरे होइन, अब एमपी एमएलए त अब हाम्रो बीजेपीको स्क्रिप्टेड भनौँ, स्क्रिप्टेड भयो, बीजेपीको विरुद्ध बोल्दैन भनेर यो तरिकाले बुझ्छ धेरै मान्छेले, इभन म पनि यही तरिकाले बुझ्छु होइन। अब कुरा चाहिँ के छ भन्दाखेरि बीजेपीलाई शक्ति दिने भन्नुको मतलब चाहिँ अब जनमत भोटमत ब्यालेट मतको माध्यमले जिताउनु पर्छ भनेर मरे हत्या गर्ने जति पनि यो गठबन्धनको टोली दल बल सङ्गठनहरू जो पनि थियो नि, उनीहरूको मौनता देख्दाखेरि चाहिँ म त एकदम छक्कै परिरहेको छु। तपाईँहरूले यो विषयलाई यो मुद्दामा छेड्नुभयो भने चाहिँ घरको आमा बाउहरू मर्छ कि क्या हो, घरमा बोजू मर्छ कि क्या हो, ट्याक्कै बोल्दैन त, म त छक्कै पर्छु। चलो ठिक छ, अब यहाँनिर फेरि यहाँ गठबन्धन गरिएको टोली सङ्गठन दुनियाँभरको मान्छेहरू बोलेन, दार्जिलिङको मै हुँ भन्ने टाठे बाठे जति पनि जो पनि छ ट्याक्कै बोलेकै छैन। राजनीति आफ्नो जग्गामा छ भाइ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हामीले दार्जिलिङीहरूले त्यो कालकलन्तरदेखिको उफ्रेको हो। अब यहाँनिर जिल्ला नै चोइट्यो भने चाहिँ कुन भूमिमा उभिएर चाहिँ हामीले भोलिको दिनमा यो मुद्दाको चाहिँ सरकार समक्ष कुरा राख्ने हो, कुन माटोमा उभिएर हामीले गोर्खाल्यान्डको चाहिँ आवाज उठाउनु भन्ने कुरो गम्भीर विषय हो नि त होइन। जब दार्जिलिङ भूमि नै चोइटाएर लगिसकेपछि यो कुरोमा त हामी बोल्नै सक्दैनौँ। किन भन्दाखेरि डाइरेक्ट सरकारले भन्छ नि तिमीहरूको पहिला क्षेत्रफल कत्रो छ देखा भन्छ नि, अब क्षेत्रफल नै हाम्रोमा छैन भने कहाँबाट उयो गर्ने त होइन। म चाहिँ यो तरिकाले बुझेको छु है, गोर्खाल्यान्ड भन्ने मुद्दाले गर्दाखेरि चाहिँ दार्जिलिङमा दुनियाँभरको यो डामाडोल गरिरहनु हुँदैन, जरै उखालिदिउँ न होइन। यिनीहरूले त्यो टुङ्ना बजाउँछ कि बाँसुरी बजाउँछ कि बाँसै त्यहाँबाट उखालेर चाहिँ हामी चाहिँ निमट्ठन नै पारिदिउँ न भन्ने चाहिँ कुरा भइरहेछ। बाँसै छैन भने टुङ्ना बजाउँछ कि यिनीहरूले बाँसुरी बजाउँछ, यिनीहरूकोमा अप्सनै रहँदैन भनेको जस्तो। चलो ठिक छ, अब यो अर्को कुरो, अर्को यतापट्टि अलिकति फर्केर हेरौँ है। फोर्थ पिलर अफ डेमोक्रेसी, गणतन्त्रको चौथो खम्बा मानिने सोसल मिडिया कर्मीहरू दुनियाँभरको नेताहरूलाई अगाडि ल्याइवरिकन दुनियाँभरको तपाईँहरूले इन्टरभ्यू लिइरहेको हुनुहुन्छ होइन, कतिवटा डिबेट जस्तो पनि राखिरहनु रहेको हुन्छ। यो हिमाल वर्ल्ड भन्ने प्लेटफर्महरू छ होइन, यो हाम्रो सौरभ साथी हो, उसको पनि कतिवटा टोलीहरू देख्छु म सोसल मिडियामा एकदमै सक्रिय भएर काम गर्ने मान्छेहरू। तपाईँहरूलाई अलिकति लाज सरम धरम नलागेको हो कि के हो, म छक्कै पर्छु। तपाईँहरूले यो मुद्दामा चाहिँ नेताहरूलाई बोलाउनुहोस् न, एमपीहरूलाई बोलाउनुहोस्, एमएलएहरूलाई बोलाउनुहोस्, दार्जिलिङको बुद्धिजीवीहरूलाई बोलाउनुहोस्। यदि दार्जिलिङको भूमि चोइटाउँदैछ, अलग्गै एउटा जिल्ला बनाउँदैछ भने होइन, एमपी एमएलए नबोल्नु भन्नुको अर्थ के हो? अब यदि दार्जिलिङको निम्ति यो फलदायक हो भने फलदायक कसरी हो होइन? यसले नेगेटिभ इम्प्याक्ट दिँदैछ, भविष्यमा दार्जिलिङीहरूलाई एकदमै साह्रो गाह्रो पार्छ भने यसको त्यो कुरो पनि बताउनु पर्यो। हुन्छ, राम्रो कुरो हुन्छ भने राम्रो कुरो के के हो, साइड इफेक्टहरू पनि बताउनु पर्यो, गुड इफेक्टहरू पनि बताउनु पर्यो। यो कुरोहरूलाई चाहिँ तपाईँहरूले यस्ता खालको दार्जिलिङको विज्ञ पाको लिखित लेखेर पढेर पाकिसकेको राजनीतिक दलबलमा कुदेर कुदेर हाँकिसकेको थाकिसकेको सबैलाई बोलाउनुहोस् अनि एउटा डिबेट राख्नुहोस्। जनता जनार्दनले बुझ्नु पर्यो नि त, होइन? अनि धेरै यस्ता खालको कुराहरू छ। यो कुरोमा चाहिँ यथार्थ र प्र्याक्टिकल कुरोमा चाहिँ कुरा हुनुपर्छ। त्यो कुन नेताले के गर्यो अरे, कहाँ साङ्गठनिक यो के अरे कार्यक्रम हुनु आँटेको छ अरे, विमल गुरुङले यो भन्यो अरे, अनित थापाले त्यो भन्दैछ अरे, है एमपीले यो भन्यो अरे, एमएलएले त्यो भन्यो अरे, it's not important thing. I think important thing चाहिँ उनीहरूलाई बोलाउनुहोस्, एउटा कमरामा राख्नुहोस् अनि डिबेट गर्नुहोस् तपाईँहरूले। साथसाथै जति पनि दार्जिलिङको भ्लगर भयो होइन, उहाँहरूलाई पनि म भन्न चाहन्छु यो विषयमा तपाईँहरूले गम्भीर तरिकाले सोच्नुहोस् र यो विषयमा तपाईँहरूले भिडियोहरू बनाउनुहोस्। जति पनि यो इन्फ्लुएन्सरहरू हुनुहुन्छ तपाईँहरूले पनि यो कुरामा एकदमै ध्यान दिनुहोस्। भविष्य तुइँदैछ है, भविष्य तुइँदैछ, बी केयरफुल सबैजना।